हिजोको घाममा चाहिँ अलि।
जति पानी आए पनि तर हामीलाई समस्या छैन, मजाको छ है वेदर चाहिँ आज।
पछाडिपट्टि चाहिँ हाम्रो
अब चाहिँ लाग्यो हामी है यहाँबाट सबै बन्दोबस्तीको सामानहरू लिएर है। साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा चाहिँ यस्तो दामी मौसममा हामी इन्ट्री भइसकेको छौँ र यो इन्ट्री हुनको लागि चाहिँ आजको ट्रिपमा चाहिँ हामीले स्कर्पियोमा आएको छौँ। सो आज चाहिँ हामी डाँडामा फेरि मजाले रमाइलो गर्नेछौँ अनि यस्तो यस्तो चिजहरू हेर्दै हेर्दै जानेछौँ है, मजाले गाउँघरको चिजहरू। यहाँनिर चाहिँ नस्पति फल्दैछ। सो त्यही हो, आजको दिन पनि हेरेर इन्जोय गर्नु होला। The blog of extreme Bagdoura village life है। त्यही हो, यदि यस्तो खालको भिडियोहरू मनपर्छ भने सब्सक्राइब गर्नुपर्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Okay, let's see and enjoy त। आज चाहिँ हामी होइन यस्तो स्पेसल ठाउँमा आइरहेको छौँ, स्पेसल ठाउँमा विथ स्पेसल पर्सन है। यो चाहिँ अब तल गर्मी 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 भएर चाहिँ यस्तो ठाउँ हामीले रोज्ने गर्छौँ प्रायः होइन। यस्तो चिल मौसम छ र तपाईँहरूलाई म इन्ट्रोड्युस गराउँदैछु आजको हाम्रो स्पेसल गेस्टहरू है। तपाईँहरूले नाम भन्दै जानु होला है। हेलो,
मेरो अशोक कुमार पौडेल, म चाहिँ झापा डुडामारीबाट आएको।
ल डुडामारी है।
हजुर।
मेरो नाम प्रकाश, म चाहिँ युएसबाट आएको। दाइहरूलाई भेट्नु पाएँ, धेरै खुसी छु म।
ल welcome छ हाम्रो टिममा। यता हाम्रो भाइ,
गोपाल थापा, दमकबाट।
ल खतरा फेरि है।
विशाल खड्का, झापा डोडामारी।
ल ओके, इन्जोय गर्नुपर्छ है सबले आज।
ओके।
ल रक अन है, रक है। यो गाडीमा हामी आज टुर गर्दैछौँ है त। ल ओके, let's move है। आजको हाम्रो ट्रिप चाहिँ स्कर्पियोमा हुनेछ है सबैजना।
अब हामी हिँड्दैछौँ है हाम्रो लोकेसनतिर
यो ठाउँमा चाहिँ हामीले पोहोर पनि आएको थियौँ र यसपालि पनि राम्रो लागेर चाहिँ फेरि फेरि यस्तो गर्मीको मौसममा चाहिँ याद गर्नु मन लाग्छ कि यो लोकेसन चाहिँ।
गर्दैछौँ नि त हामी।
ल यसपालि पनि यस्तो दामी घरमा हामी चाहिँ मौका पायौँ फेरि आउने। पोहोर हामीले यो घरमा मजाले रमाइलो गरेको थियौँ है र यसपालि पनि यहाँ जस हेर्न पायो, यहाँदेखि यस्तो हेर्दाखेरि कति रमाइलो लाग्छ। र अब हामीले चाहिँ यहाँनिर चाहिँ है अब पर चिसो छ नि त, दाउरा साउरा माग्नुपर्ने हुन्छ। स्याहार
सेवारो हो। अनि एकजना भाइले चाहिँ दह्रो भाइहरू पाउनु भएछ,
माया लाग्यो तपाईँलाई, लिपेर त चटक्क बनाउनु भएछ त, कति राम्रो घर पनि।
माया लाग्यो पहाडको घरै हेर्छ मोटो सर्ट पनि आउनुभएछ त आज।
मोटो सोल्टी पनि आएको छ नि हेर्नु नि।
कति हेर्छ देखि त सेवारो।
ए अर्को तपाईँको सोल्टी पनि हेर्नु त है, हेर्दैछ टेढे आँखाले हेर्दैछ।
ओहो,
ल सेवार गर, सेवार गर्न
सोल्टी त साह्रै राम्रो लगाउनु भयो त। खै सेवारो गर्नु भएन त तपाईँले त, जान्नुभएको छैन
खोइ त। लु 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 राखेर लु सेवार,
देखेर।
ओइ सेवार गर।
लजाउनु भयो।
ल है, तपाईँहरूको घरमा चाहिँ हामी यसो अलिअलि दाउरा पो मागौँ भनेर, पानी मागौँ भनेर पो आएको छौँ, के गर्नुहुन्छ हौ?
ए भइहाल्छ नि, लानु न, पाउनुहुन्छ त, लानु हुन्छ के।
ल तपाईँहरूले भरे बोजूहरूलाई पनि लिएर यसो सामेल हुनु होला है हामीसँग त्यहाँ। ल उहाँहरूलाई दाउरा साउरा मागेछौँ, अलिकति लिएर जान्छौँ हामी अब तलको त्यो राम्रो ठाउँमा।
ऊ यहाँ तल होइन, यहाँ तल अस्ति बस्नु भएको
हजुर, धेरै धेरै जुका लिएर चाहिँ तपाईँको सोल्टीलाई चाहिँ हालिदिनु है।
हस्।
अर्को कुरा खाएको खाएकै गर्छ, जुकाले खाएर सक्यो बरु।
बरु जुकाले खाइदिएछ है।
ल हो नि,
आज त त्यति पिउनु भएको छैन रहेछ है अस्ति जस्तो।
बोलेन भनेर थाहा पाउनु हो।
आज चाहिँ त एकदमै खुसी लाग्यो मलाई पनि सोल्टीलाई देख्दा त। कपाल चाहिँ अलिक राम्रो काटौँ न हौ, अब त राजु उयोमा निठै बन्नु नि।
ल बोल्दैनस् त हौ, त बोल्न हो अनि।
खै किन नबोल्नु भएको, डराउनु भयो कि क्या
अस्ति नै त कति बोल्दै थियो नि।
हो नि?
आज त बोल्दैन हौ।
आज त बोल्नुहुन्न, के भयो?
ए त्यहाँ तल त जुका के भन्नु, यहीँनिर जुका लागिसक्यो मलाई त।
लाग्छ नि यहाँ त।
ए
एकछिन थाप्नुहोस् ल, मैले पकाएको छु ल।
ठुल्ठुलो पनि बन्चरो छ नि हाम्रोमा, बन्चरो ड्याम ड्याम हानिहालिन्छ नि। ल खै उहाँले चाहिँ हामीलाई दाउरा दिनुहुँदैछ।
यो भाटाहरू चाहिँ लान्न बरु ल, अलिक छिटो सकिन्छ, तपाईँहरूलाई सजिलो हुन्छ।
हुन्छ, अलिक खरो खरो दिनु, भाटा त्यति नै हुन्छ कि, खरो खरो भरैसम्म बलिराख्नु दाउरा।
हजुर हजुर, यो खालको चाहिँ लानु न यिनीहरू।
हुन्छ,
यसले चाहिँ आगोको हुन्छ नि त, खर भएर बस्छ।
के को दाउरा हो, चिलाउने हो कि उत्तिस हो?
हजुर, चिलाउने।
चिलाउने खरो भन्छ।
अँ, अझ अनुखोटको खरो हुन्छ तर अनुखोट पाइँदैन ल, तर होइन तल तल मात्रै पाउँछ। कतिले पुग्छ होला आज लानु नि?
यहाँ तपाईँहरूको गाउँमा फेरि आएको अनि कोदो गोडिसक्नुभयो?
त्यो सक्यो भर्खर थाल्ने।
अहिले भरैतिर निस्किनु है, ऊ यहाँ माथिको यहाँ डाँडामा।
टाढामा।
अँ यहाँ हुन्छौँ हामी, ऊ कृष्ण दाई हो तपाईँहरूको बारीमा।
अनि दाउरा नि बोक्नु भयो त।
अब त्यहाँ दाउरा बल्दैन, यहीँदेखि बोकेर पो लग्यो है।
ए हुन्छ त।
ल हस्, आउनु है त्यहाँ भरे।
ल ल।
यो आउँ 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 लिएर आउँ होइन।
अँ हो, त्यहाँ होइन डरले हिँडेको जुका लाग्छ छिटो छिटो।
जाडो हुँदैछ बाल्नलाई।
कस्तो रमाइलो देखेको आमामामा टोलीहरू त है।
रमाइलो छ दाइ।
हामी वास्तवमा रमाइलो छौँ।
त्यो गाउँघरबाट है अलिकति हामी अलगै डाँडामा बस्ने भयो भने यहाँदेखि तलतिर देख्दैछ है साथीहरू। अब चाहिँ भ्यू पोइन्टहरू राम्रो हाम्रो ठाउँहरू यस्तो मजाको छ। यहाँ चाहिँ खतरा भिड छ फेरि। ल यहाँ अहिले हुस्सेले केही देखेको छैन कि, नभए दामी हुन्छ है हाम्रो चुला। कस्तो दामी छ हेर्नु त है, होइन लोकेसन हेर्नु त बढिया छ नि, यस्तो दामी छ क्या यहाँनिर चाहिँ।
हेर कडा छ। अघि बरु मुनिबाट गाडी आएको दाउरा लिएर आउँदै गरायो भनेर नि।
यस्तो दामी छ अन्त आमा वाउ, यति एसी आइरहेछ यताबाट र यो ठाउँ चाहिँ मजाको छ। ल है आयो है लोकेसन, यतातिर राखौँ न सामानलाई।
ए ल दाउरा चाहिँ यहाँ राख।
लोके यस्तो मजाको मौसममा आमामामा ल है
आरीमा राख न।
दर्रो छ भाइ दर्रो।
त्यस्तै हुनुभन्दा बरु बाँस चोकमा निस्केर अलिक बल्दा पैसा पनि आयो, बाँच्नेले 5-6 लाख भए पनि पायो।
ल है साथीहरू
म पनि त अनि 5 भनेको थिएँ कि।
रेडी भयो चुला पनि। ल साथीहरू आजको हाम्रो आउटडोरको लागि चाहिँ यति सामानहरू लिएको छौँ आज हामीले। यसमा चाहिँ स्पेसल यो छ है, दामी पिस अनि पोकको छ, त्यसको बादमा त्यो चिजहरू।
यो चाहिँ के हो? बेसन मासुमा हाल्ने।
झोलामा हाल्नु यस्तो यस्तो पाउँछ हुन्छ होइन।
यहाँ पानी पर्न सक्छ, त्यही भएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अलिकति आफ्नो प्रोटेक्सनको लागि
मैले त यस्तो उनी सबै ल्याएको थिएँ, त्यो ठुलो डोला चाहिँ ल्याउनु पऱ्यो भने चाहिँ ल्याउने ल्याउनु पऱ्यो। अनि एकदम मिलाएर ल्याउनु पऱ्यो, बाहिर भएको
यता आइज न, यता आइज, जाऊ उता,
दुसै लुगा बढाइले पनि हुन्छ।
अन्त अन्त
होइन।
सिगरेटको नामै हाल्दै थिएन
उता लगा त।
अड्का केटाहरू सुताएर गर्नु, ढिला सुस्ती नगर्न केटी, रक्सी खाएर मात्र नपङ्ग्री।
जङ्गलतिर त्यस्तो जङ्गलमा
ठेल ठेल ठेल,
घोडा कति समातेको
उता लैजा पल्लो ठेल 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 ठेल। ल उठा, उता उता फेदमा पक्री, छोड्न त भरे गर्दा नि हुन्छ, फेदमा पक्रिन त्यहाँ उठा न,
जङ्गलको ज्वाइँले पानी छर्दैछ, त्यो पाडाको दाम्रो ल्याएर टक्कसँग
ल उठा उठा उठा।
एउटा साथी 11 8मा पढ्ने
ल यहाँबाट आइज न, त्यसरी होइन केटा, यसरी यस्तो गर न, यस्तो टेन्टमा यहाँ आइज
यस्तो होचो घरको होइन, अनि अझ यस्तो टिन यसो अग्लो हाइट पनि होइन, एउटा सिधा टिन यसो तल झारेर पार्ने छ नि, त्यस्तोमा कोठा, त्यो कोठाभरि नै बेड पुरै ढ्याप्प बेड थियो, ठुलो बेड राखेको छ नि, यति दैलो मात्रै खोल्नु थाल्यो, त्यति पनि ढुन्डेर मान्छे बसेको
बस। ए नसमात लोकेश, नसमात
उतापट्टि हालिस्।
यहाँ माथि पनि
टिकटक बनाउँदै हालिरहेको थियो आज
होइन, अब यस्तो हुन्छ क्या।
घरिघरि त दुःखै लुगायो भन्छ क्या मान्छेले, ढाडै हुँदा नि। अब त्यहाँ हेर्दा नि अब पहिले त है उनीहरूले कति चलेका इज्जतदार मान्छे, साह्रै
मान्छे चाहिँ नकाम न हौ, रक्सी खानु पाउँदा मात्रै खान्छ।
पहिले त
खालि
लगा पिडिप पिडिप लगाएको
गन्ने मान्छे नि
खालि अनि
रक्सीले त गर्न छाड्छ नि त मान्छे।
त्यस्तो साह्रो गरिदिन्छ कि बडाउले गर्नु थाल्यो 3-4 वर्ष साह्रै आमैलाई पाइदिए भनेर कराएर आमैलाई फेरि
ए दुइटा हो।
त्यस्तो बाहिर त बस्न पानी पराउने नि त
यस्तै पाल्नुहुन्छ मौसम होइन, त्यस्तो गर्नेको मान्छे पहिले त होइन, यो गएर फेरि विदेश पनि गएर आयो अस्ति भर्खर।
बडो
विदेशबाट गएर फर्केर आयो, राम्रै थियो हौ।
सबै सबै कुरो रक्सीले गर्छ दाजु।
रक्सीले होइन लत लागेको क्या।
रक्सी।
सबै यस्तो आफ्नो आफ्नो एक एकतिरको बिग्रेको थियो, त्यहाँदेखि बिहे गरेर अब बिहे गरेँ, दाइ अब छोरा त्यस्तै थिए, छोरा त्यस्तै होइन, अब नाति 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 थियो, भाउजू बाहिर जानुभएको, भाउजू पनि अब छोडेर
त्यही भएर तैँले पनि रक्सी नखाए भाइ, रक्सीले गर्छ है सबै कुरा।
देखिस् केटी भाइ, दारू खायो भने कस्तो हुन्छ।
अर्कातिर गयो,
त्यो छोराको बुहारी।
तर केटी भाइले त्यसो गर्दैन नि, होइन त केटी भाइ?
हङकङ जानुभएको नि त। बडाउ चाहिँ बडाउ हुँदैन, त्यसपछि चाहिँ उनीहरूले भनेअनुसारले पछि गएर अनि फेरि आइदिने भनेर पैसा गरेको पठाइने
सबै गरे नि त्यो काम त गर्नु हुँदैन नि।
हो
भन्ने कुरा गर्थेँ।
त्यो चबो चबो हुन्छ
अनि फेरि सुरु दिँदैन हुँदैन थियो त भाउजू नानीको जन्मेछ, अन्त ठुलो छोरी थियो।
डल्लै होला।
यो चाहिँ सेफ्टी लाइन बनाउँदैछौँ हामीले होइन, त्यो आकाशको केही भर हुँदैन। यसको लागि चाहिँ हामीले यहाँ मजाले रुखमा नै त्यत्तिकै टेन्टलाई म्यानेज गर्दैछौँ। ल अहिले चाहिँ सेल्टर तयार भयो हाम्रो चाहिँ, यस्तो खालको आर्टिफिसियल है जस्तो त्यस्तै बनाउँदैछौँ हामीले।
यो देखि
अर्को यहाँ
यो ठाउँलाई त के भन्छ हौ?
हजुर
गाडी चलाउँदै भनेर।
एकैछिनमा अँधेरो भयो साथीहरूलाई, यस्तो भयो।
अहिले आउँदै जाँदै गर्दा ठ्याक्कै घाम लाग्छ, त्यतिमा हुन्थ्यो आउँथ्यो।
ल दामी भएको छ है।
ए
मेन मान्छेले चाहिँ दाइले अन्तु जाऊ न त भनेको अन्त जानु पर्ने दाजु।
बास।
सबै टिपेर एउटा बोतलमा हाल्नुपर्छ होला हौ, साह्रै टेस्टी पो हुन्छ त।
होइन छेडेर
पढिन्छ त्यसरी।
छेडिँदै।
आउटडोर कुकिङ आउँदाखेरि डिस्प्ले गरेन भने मलाई चाहिँ मजै लाग्दैन क्या। सो डिस्प्ले भइरहेछ साथीहरू हाम्रो आजको डेमा चाहिँ।
यसमा हालिदियो भइहाल्छ।
ओसियो कि के हो, लेकमा आएर त बोल्नै मान्दैन यो त। अब चाहिँ हाम्रो साथीहरू एक्टिभिटी सुरु भयो यहाँ आएर चाहिँ है। जस्तै हामीले आगो बाल्छौँ, आगो बालिसकेपछि चाहिँ हामीले फेरि वाइल्ड तरिकाको कुकिङ हुन्छ यहाँनिर चाहिँ। र आजको आउटडोर पनि यति रमाइलो छ है, चारैतिरबाट मजाले हुसेले हामीलाई चाहिँ welcome गरिरहेछ। सो अब चाहिँ हामी यहाँ बस्छौँ है।
नानीहरूलाई जान साह्रो पऱ्यो
ल है साथीहरू, अब चाहिँ अलिकति आगो बाँसहरूलाई क्याम्पा साथीहरू, अब हामीले चाहिँ आज चाहिँ वाइल्ड च्यालेन्ज छ यहाँनिर चाहिँ।
पानीभन्दा बढी चाहिँ हुनु।
र अहिले स्टार्टिङमा हाम्रो रेन स्टार्ट भइसकेको छ यहाँनिर चाहिँ। र जति पानी आए पनि है हामीलाई चाहिँ छेक्दैन। अब हामीले चाहिँ यहाँनिर टेन्टको बन्दोबस्त गरेर चाहिँ है यो चिजहरूलाई चाहिँ हतार हतार कुक गर्नुपर्ने छ है। सुरुमा हामीलाई एकदम वेदरले च्यालेन्ज गरेको छ है, रेनीबाट स्टार्ट छ। सो अब चाहिँ सबै मिलेर सुरु गरौँ है।
ओके।
हुन्छ है साथीहरू। ल ओइ कुक हाउसलाई हो, टेन्टमा होइन, कुक हाउसलाई चाहिँ।
ल ल है ल है ल है उडाए हावाले।
यहाँ त यस्तै हुन्छ नि दामी मौसममा। कुक हाउसलाई चाहिँ घेरौँ है, दाउरालाई सेभ गरौँ। ल पानी आयो है। ल है यस्तै छ है जिन्दगी चाहिँ। अलिक हाइटकै गरेको भए हुन्थ्यो, अलिक हाइटै गरेको भए हुन्थ्यो। हाइट गर्नुपर्छ अलिक, हुँदैन यो।
अब यो तान्नु कि
यसलाई उठा त त्यहाँ माथि, यसलाई उठा, यसलाई उठा न, यसलाई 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 बाँसलाई चाहिँ माथि उठा न, उहाँ टेन्टमा अलिक सिधा गरौँ त।
हाइटै भेटेन नि त।
मुढाले बोल्छ नि त अब। ओइ द बुल भिडियो यसो भिडियो जाऊ त। बुल हो।
यहाँ चाहिँ साथीहरू है हामीले यस्तो दामी रुखमाथि नै टक्क लाएर बनाएको थियौँ। अनि त्यो हाम्रो कुक हाउस पनि अब चाहिँ टोटली नै रेडी भयो है। अब चाहिँ ओभरै पानी पनि माथिबाट आउनु थाल्यो है। अनि पानीमा भिज्दै भिज्दै पल्लाएको यस्तो दामी मजा आउँछ।
त्यहाँनिर एउटा ठुलो ठुलो खल्ती बनाएर यस्तै ठुलो खोल्नुपर्छ क्या।
थर्के हान्न, थर्के थर्के, उताबाट हान्न, यता खेल्ने साथी।
यसरी
उता उता अलिक पर उताबाट।
त्यहाँनिर अलि अलि उता
जति पानी आए पनि तर हामीलाई समस्या छैन। अब चाहिँ बाफो आउनु थाल्यो मुखबाट। ल कडा भयो त आज यार। मौसमले यार ओभरै च्यालेन्ज हान्नु त आज यार। जुका चम्किने भयो है साथीहरू। अब चाहिँ मजाको छ है वेदर चाहिँ आज। हाम्रो कुक हाउस पनि त्यस्तै छ।
हिजो मैले त्यस्तै आँखामा।
यता हाम्रो कुक हाउस चाहिँ अलिकति स्टल भयो, हल्का आयो खालको भएछ। र उतातिर ड्याम डुम भइरहेछ है। कुक हाउसमा चाहिँ अलिकति सेफ्टी गर्नुपर्ने छ दाउराहरू चाहिँ। यो चिजहरूलाई चाहिँ वासै गर्नु परेन क्या अहिले, पानीले अलरेडी नै दामी सफा गरिदियो यो साथीहरू। यसलाई यति मजाले सुकाउँ भन्दै थियौँ तर पानीले दिएन। अब यत्तिकै कटपिट गरेर चाहिँ खानुपर्छ।
यो पानीले हामीलाई लास्टै तर्छ है आज साथीहरू। एकैछिनमा पानी आउने, यताबाट चाहिँ यस्तो छ नि त जम्मो परेको। अनि अब चाहिँ हामी स्टार्ट गर्छौँ है। यस्तोमा कुक गर्दा चाहिँ फेरि मजा आउँछ, चिसोमा बसेर खानु। आगोले पनि यस्तो दामी साथ दिइरहेछ आज। यस्तो दामी आइदियो यार। एकैछिनमा है पानी आएर एकैछिनमा फेरि वाङ्ग यस्तो घाम आइदिने। के हो यस्तो घाम? अब हामीले यसलाई अलिकति साइड लगाइदियौँ भने यसले ज्यादा आवाज दियो फ्याट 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 गरेर, र यस्तो दामी चङरङ्ग फुल्यो है। ल तेल हाल्दै भाइ त होइन, टोलीहरूलाई गाह्रो पऱ्यो आज यार। एक एकछिनमा यार यो मौसमले ओभरै च्यालेन्ज हुन्छ, घरि पानी आउँछ घरि जान्छ यार। हामीलाई त्यहाँ ओभरै डिस्टर्ब हुने भयो त हौ। आज कुकको लागि चाहिँ घाम पानी घमाइलो भयो, हाम्रो केटीको बिहा रमाइलो हुने भयो। आज यार आगो बाल्नु चाहिँ यति गाह्रो पऱ्यो है हामीलाई। यस्तो बिजोग छ, फेरि पानी आयो यस्तो खालको।
ल है साथीहरू, अब चाहिँ बल्ल बल्ल ल आगो बाल्नु यति गाह्रो परिरहेको छ है यहाँनिर चाहिँ हामीलाई। ए नकामी गर्न हौ, यो किन कामेको? अरे ऊ को खायो त्यहाँ? यो कामेको हेर, आज रक्सी खानु पाएको छैन त नकामै भयो भन्दैछु म।
बास आयो दाउरा बोल्न थाल्यो।
चल चल भाइ चल।
त्यसै हाल्यो।
अझै हाल ग्रेभी हो।
यहाँ
कस्तो गाह्रो पऱ्यो है साथीहरू आज हामीलाई पकाउनु चाहिँ, एकदम मजाको भइरहेछ। ल अब चाहिँ मिठो कलर निस्किन थाल्यो है साथीहरू, सँगसँगै लाग्दै। चल मजाले चाहिँ अहिले डढे डढेको है, अब चाहिँ बस्यो है, दामी। यसलाई चाहिँ मजाले बनाउनु पर्ने हुन्छ हामीले। स्पेसल ग्रेभी चाहिँ यहाँबाट हुन्छ साथीहरू। अझै अझै अलिकति मात्रै राख्नु ल, दाल दाल। वाह, यो चाहिँ हामीले भातसँग खाने हो नि त ग्रेभी। चल है मजाले डढ्छ। अब भन्ने स्पेसल देखिन्छ है साथीहरू। भोकले सेलेक्टै भइसकेको छ, पर गएर ललक मिलक भइरहेछ। चल भाइ यसलाई अब नबसे केटा कोही बस्दैन यहाँनिर, फटाफट एक्टिभिटी।
त्यही भइसक्यो त।
मेरो टिम चाहिँ यतिखेर है भोकले सेलेक्ट सुलुक भइसकेको छ केटाहरू यार। यिनीहरू ओइली जान्छ क्या, घरिघरि यिनीहरूलाई दिँदै गर्नुपर्छ। अनि अर्को हात काम्ने कहाँ गयो? यता हात काम्ने कि कहाँ गयो?
पछाडिपट्टि उता पछाडि।
खोइ ए बस।
पछाडि छ दाइ।
वाह, दामी ग्रेभी भयो साथीहरू।
त्यसलाई छ्याप्पसँगले छोपिदियो। बस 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 बस,
त्यो के गरेको?
चलाइदियो त्यसलाई एक राउन्ड। फेरि पानी पऱ्यो है, पानी पर्छ जान्छ के हो, अब चाहिँ खतरै पानी पर्ला जस्तो है। अँ छोपिदिउँ छोपिदिउँ।
हाल अझै हाल अझै हाल।
किन भन्नु त? अँ दाइ किन भन्नु त? ए।
अलिकति पुऱ्याएर चाहिँ त्यो चढेको क्या क्याराक्क गयो। केही पनि छैन, के भयो भनेर उभिएर हेरेर त लादी फर्किरहेको
बस है, तलबाट गोठाला गरेर है हाम्रो बोजूहरूलाई बोलाएको थियौँ, आउनु हुँदैछ, फेरि पनि भेट भएको छ।
आउनु होइन, तुम्हारा बिहान खान्छु है। के छ बाख्रा?
आउनु है
आउँछ। आऊ।
तपाईँहरूकै बारीको पाटामा।
अनि यो पाटामा पोहोर पनि खाएको होइन नानी?
अनि पो तपाईँहरूको घरमा के हो त नि?
अनि परार खाएको यहाँ। अनि उता यो डाँडामा यसको घर पर वरिपरि यस्तो सँगै हुँदा त पारी पारी डम्मै देखिने थियो। के भनी बस्छौँ नि हामी।
आऊ सानो हाम्रो घरमा।
डाँडा छ त।
हाम्रो घरमा सबै देख्छ।
कत्रो मोटेको हौ, के खायो?
ल है, यस्तो दामी भयो।
भाइ हामी पनि खान्छौँ त, अनि मर्नै खोज्छौँ त।
मासु भात।
तपाईँहरू यत्रो ओह्रालो उकालो चढ्नुहुन्छ
अब चाहिँ
चढ्छौँ चढ्नु त।
अनि घाँस काट्नुहुन्छ,
बिचरा उहाँले मासु माग्नु हुँदैछ आधी मोटुको होइन, आधी मासु माग्नु भएको अलिअलि मोटाउनुको लागि।
अनि उहाँ त ऊ मोटिनु लाग्यो नि, बुढी मान्छे दाँतै नहुनेले।
दिन मिल्ने भए त म यति नै छेकेर दिन्थेँ नि।
ए त्यसो पो।
कसरी माग्नु
अब
ल है,
भने?
फेरि त्यही उता निस्किन्छ है।
पुग्दैन नि रोटी भने त भोलि बेलुका मात्रै पो भनेको त, भोलि कि पर्सि मात्रै
अब चाहिँ बेला भयो हाम्रो खाना खाने टाइम। बल्ल बल्ल दुःख गरेर खाना सब्जी पाएको।
हामी त कति खेप खाएको खाएको, हामी पहाडमा त धेरै खेप चोप खान्छौँ त, तराई जस्तो होइन नि। तराईमा 1 बजी, 9 बजी, 11 बजी, ए 12 बजी खाने। हाम्रो पनि तराईमा छ तल बारी, तर हामी त मान्छौँ नि। यता हाम्रो यहाँ तल बस्छ।
यो चाहिँ हाम्रो बोजूहरूको लागि है, किन उहाँहरूले भात खानुहुन्न अरे, त्यही भएर चाहिँ स्पेसली यो
अब अस्ति ओर्की पराई खाएको यो ठाउँमा यो नानी हामी तल छौँ।
चल्दैन नि।
मेघमा हो घौरी
होइन, मासु पनि कम्ती कम्ती है,
काम।
डोजा चाहिँ कम्ती, डोजा चाहिँ कम्ती।
छाडा छ हौ हाम्रो।
ल सबै पस्कीमा बसेर अब ठ्याक्क खानुपर्ने छ।
अनि फोटो खिचेर
ल आज चाहिँ हामीले सबैभन्दा सुरुमा चाहिँ है, त बस त काम दैछस्
हाम्रो मटे भाइले पनि ल्याइदिनु।
बस्दै
यहाँ है, उहाँहरूको लागि चाहिँ हामीले अग्रजहरूलाई चाहिँ अलिकति दिउँ है।
थुप्रै थुप्रै।
ल है, अलिअलि भए पनि खानु है, के गर्नु यस्तै छ जिन्दगी।
ल एउटा हातले पो पऱ्यो सेवारो है।
ल है, ल ल, सेवारो सेवारो।
अनि यो चाहिँ
ल
त्यही हो नि दाइ। ए
ल है,
चिनिहाल्छु नि हौ। ल है दाजु,
ल
हाम्रो स्पेसली पाहुना उहाँ छ केटी भाइ।
भुइँसरी नमस्कार गर है। खोइ अरे यस्तो पनि हुन्छ? ल बस
म त बसिहाल्छु, म त जतै
आउनु भएन दाइ चाहिँ, तर कुकुरले त तिमीहरूले त झोला हाल्छु भन्थ्यो, यहाँ कुकुरले हाल्छ।
ल है, यताको ब्याकग्राउन्ड यति राम्रो छ है। हामीले चाहिँ अब सुरु गर्नु आँट्यौँ यहाँनिर चाहिँ धेरै उसको सङ्घर्षमा है।
ल ल नानी, ल ल ल ल, अब
ल सबजना यो लिँदैछौँ है। अब यहाँबाट हामी ल है, यता पनि सँगै।
उठाउँ।
ल ल रेडी 1 2 3 गो।
ल सँगै सेवारो।
र यसरी है आज हामीले चाहिँ डाँडाको टुप्पोमा आएर चाहिँ रमाइलो गर्दैछौँ साथीहरू है।
को त नजानेको नि,
अनि जे होस् अब हामीले चाहिँ स्टार्ट गऱ्यौँ है साथीहरू। ल है,
नजानेको
गर्दा सकिसक्छ।
ल है,
नजानेको नि,
अब अर्को पालि चेन्ज गर्दा त सकिसक्छ।
नजानेको को त खाउँ भन्यो खाइहाल्यो, देश गर्नु पनि आएन, देश बार्नु पनि
नमक कहाँ छ यार?
लागेन त्यो तिमीले नै हो नमक चाहिँ चाख्ने।
आएन। लु लु खाउँ। आऊ स्वाकी हुँदी
नमकको भाँडो कहाँ छ?
लिम्बू भाषा हौ हाम्रो, लिम्बूहरू नि हामी त।
अरे
हजुर दाइ,
ठिक छ नुन बढिया छ।
मलाई त लागेन हौ, अलिअलि बोका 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 पाराको परिएछ कि, त्यही भएर अलिक लागेन।
नुन हाल्ने तिमी नै हो, खाऊ जस्तो त्यसरी धेर नगर्न भाइ,
हेलो, अहिले आयो दाइ, अहिले आयो।
दाजु कस्तो छ स्वाद?
हजुर,
दामी भयो एकदम।
नानीहरूले पो हामीले धेरै धेरै दियौँ त अनि
ए खाउँ है खाउँ, मान्छे मान्छे यसै छ।
मान्छे मान्छे
खानु न बज्यू, खानु।
खानु न खानु, त्यति त हो।
दाइ भोइस मेसेज गर्नु तपाईँलाई।
तपाईँहरूले पुग्नै भएन होला तरकारी, हामीले धेरै धेरै दिनुभयो।
हामी अगाउँछौँ नि।
हेलो,
खाँदै सेवा पनि गरौँ न हौ,
कस्तो भएछ त? मिठो भएछ आज?
मिठो हो।
ल ल ल, खानुहोस् है बिस्तारी। पानीले फेरि हामीलाई दुःख देला जस्तो है।
कामक छ दाइ, कामक हाल्नु तपाईँलाई
हाम्रो बरन्डामा चाहिँ पानी आए पनि हामी चाहिँ फेरि पानीमा भिज्दै भिज्दै खानुपर्ने हुन्छ है।
राम्रो छ दाइ।
ए पानी आउँदै गर्छ दाइ, आदङ बेसीवारो भन्ने गेम गेम दिने।
यो त नरक छ नि, घाममै त्यो भएर भएकै झर्ने हो भने त अनि
यस्तो दामी मौसम हुन्छ यहाँ चाहिँ, एकैछिनमा घाम, एकैछिनमा उसो, एकैछिनमा पानी। र यतिखेर चाहिँ लगभग है सबजनाले अब टेस्ट लिइसक्नुभयो। टेस्टको अब लास्टमा चाहिँ कस्तो आउँदैछ कमेन्ट सबजनालाई म सोध्नेछु है। र अहिले चाहिँ यो हातहरू पुरा कक्रिहाल्छ नि त त्यो गफको सुपले गर्दाखेरि चाहिँ, अनि रमाइलो भइरहेछ। अनि बोजूहरूले पनि रमाइलो गरिराख्नु भएको छ त्यहाँनिर चाहिँ।
आउने होइन, किन आउने?
बोजूहरूलाई सोध्दै त
बोजू रमाइलो हुँदैछ।
जग्गा किनेको छ कहाँ?
बोजू
सुन्नु भयो।
हजुर हजुर हजुर, रमाइलो हुँदै खाँदैछौँ।
सुन्नु भएन जस्तो छ क्या, रमाइलो हुँदैछ भनेको नि।
यो त लिएर जाने बेला भयो।
इन्जोय है साथीहरू, इन्जोय।
बँदेलको खालको फिल आइरहेको छ।
यो चाहिँ बँदैल जस्तो होइन।
भेन्टे केरामा भेन्टे।
आफ्नो आफ्नो छोडिदिनु।
ल रातो काइला, ल अँ स्याबास, राते काइला। ऊ त हाम्रो केडी काइला।
केटी गाइला फुलेकोमै।
को साँप भन्छ बुहारीहरूसँग के
यो हर्राको मासु रहेछ नि, राम्रो छ नि त।
राम्रो छ।
त्यो बँदेलको उयो क्या,
बँदेल साह्रो हुन्छ।
बँदेलको
तिन चार बेचे पनि यस्तै हुन्छ नि
फट भाइहरूले खाँदा नि, यहाँ लाउरे भाइहरूले खाँदा यो भाइ आएको थियो नि, छोरी मान्छे मात्रै एउटा छ भन्छु नि म त। छोरी मान्छे मात्रै भन्छु, छोरा मान्छे भन्छ।
कपाल काट्ने बेला भएछ है।
को छोरी मान्छे मात्रै मोटी न मोटी आएको रहेछ एउटा छोरी मान्छे भन्नुभयो।
मैले त्यही भनेको, ऊ त्यहाँ तल
एउटा छोरी मान्छे जस्तो थियो भन्नु नि।
यो भाइ रहेछ नि, अनि छोरा पो भन्छ।
के साह्रो
हामी तल बसेको थियौँ र यो भेन्डे कुखुरा साइला किस्ने यहाँ आएको थियो नि। के उडायो उडा भन्छ, म देख्दै देख्दिनँ उडाएको पनि।
उडाएको थियो अस्ति त।
देखिनँ मैले, म देख्नै देखिनँ, यस्तैमा सुरु आयो।
ड्रोन उडाउँदाखेरि
देख्नै देखिनँ के उडायो उडायो भन्नु। कुहार पो कुहार पो भन्छु नि। अब यस्तो खानु आएको पनि कसले भन्दैन, के जान्नु।
अहिले चाहिँ हामीले मजाले सबैले रमाइलो गरेर खाइसक्यौँ है मजाको डाँडामा। अब चाहिँ हामीले यो क्याम्प साइडलाई चाहिँ डिसमाउन्ट गर्दैछौँ। सबैजनाले आज चाहिँ एकदम हातमा हात मिलाएर काम गरिँदैछ है। अब यो ठाउँलाई पनि छोडेर जाने बेलामा यस्तो छोडेर जानु त मन छैन, दामी मौसम भइरहेछ है। यस्तो डाँडाकाँडाको माथि माथि यहाँबाट अहिले चाहिँ तल तल सबै देख्न थाल्यो। यस उहाँहरू आएर पनि सुनमा सुगन्ध बनाइदिनु भयो, खुसी लाग्यो। ए सेवा है हजुरहरू, अब फेरि भोलि पर्सि भेटौँ ल माथिको गाउँमा। ल खुसी भएर जानु होला। ल है बहिनी जानुहुँदैछ है, बाई त भन्नु न कमसेकम। ए ल जानुको लागि रेडी हो? ल जानुभन्दा अगाडि चाहिँ आजको हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ all the way from America है उहाँ र अनि उहाँ चाहिँ लाउरे हुनुहुँदो रहेछ है, मेरो जोडा हुनुहुँदो रहेछ, सँगसँगै हामी भर्ती भएको छौँ है। अनि जे होस् आर्मी आउँदा चाहिँ अलिकति के हुन्छ भने उहाँलाई पनि सबै यस्तो आउटडोर सर्भाइभलहरूको बारेमा थाहा हुन्छ र मलाई धेरै हेल्प भयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अनि हजुरहरूलाई कस्तो लाग्यो हाम्रो टिममा आउनु पाउँदा आज?
एकदम राम्रो लाग्यो, खुसी लाग्यो। यस्तो चाहिँ हामीले यो पल्टनमा यसरी बनाएर खाइन्थ्यो, आज यस तपाईँ पनि पल्टनको आउनुपर्छ। एकदम खुसी लाग्यो, राम्रो एकदम मजाले चाहिँ नि बनाएर यहाँ चाहिँ सबैले सबैको सहयोगबाट सबैले चाहिँ आफ्नो उसबाट चाहिँ नि आफ्नो ठाउँबाट भूमिका निर्वाह गरेर पकाएर कस्तो मजाले खाइयो, एकदम राम्रो, खुसी लाग्यो।
ल धन्यवाद। अनि तपाईँलाई चाहिँ कस्तो लाग्यो?
दाइलाई thank you, यसरी मेरो निम्ति भनिकन तपाईँले समय जुटाइकन यसरी आउन पाएँ। अनि मिठो भोजन साह्रै मिठो खाइयो, भैँसीको मासु सुँगुर भात मजाले खाइयो। अब यसपालि यस्तै भयो, फेरि अर्को पालि आउँदाखेरि चाहिँ मजाले अलिक चाँडो सिजनमा आउँछु, फेरि पनि भेट्न चाहन्छु म, यति नै भन्न चाहन्छु।
ल धन्यवाद है। र उहाँहरूले चाहिँ अस्तिदेखि भन्नुभएको थियो होइन, सबै अरू अरू तपाईँहरूले पनि भनिराख्नु भएको छ है, त्यसको लागि चाहिँ मैले के छ भने टाइम निकाल्नु पाइरहेको छुइनँ आजभोलि, अलिकति म पनि बिजी बिजी नै छु है। र अपकमिङमा चाहिँ तपाईँहरूको लागि पनि म टाइम दिनेछु अवश्य पनि। सो त्यही हो, अब जाउँ होइन त? ल अब हामी यो ठाउँ छोडेर जान्छौँ है त। ल उठाओ। जस ओभरअलमा रमाइलो भयो। अब चाहिँ बाटो लाग्यो है साथीहरू, र यो भिडियोलाई चाहिँ यहाँ अन्त्य गरिदिउँ होला होइन टोलीहरू? ल ओके साथीहरू, अब अर्को भिडियोमा फेरि अलिकति वाइल्ड तलतिरको हुन्छ होला, मधेसको जङ्गलको। अनि यसपालि चाहिँ धेरै दिनपछि चाहिँ हामीले यस्तो दिनु पायौँ। सो त्यही हो, ओके साथीहरू, thanks for watching us, thanks for joining us है, thanks for loving us. यदि नयाँ हुन्छ भने सब्सक्राइब गरेर जानु होला चाहिँ। Okay, see you next vlog है त।